नेपालीहरूलाई मातृभूमिप्रतिको दायित्व निर्वाह गर्न डलर खाता खोलेर तथा बचत पत्र किनेर फाइदा उठाउन अपिल गर्दछु। गैर आवासीय नेपाली सङ्घको जायज मागप्रति सरकार संवेदनशील छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्तिको संरक्षण गर्नसम्मका काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने नै छ। तपाईँहरूले गैर आवासीय नेपालीहरूको नागरिकताको विषयलाई जति सक्दो चाँडो सम्बोधन गर्ने आग्रह गर्दै आउनुभएको छ। यस विषयलाई सबै पक्षसँग समन्वय गरी यथाशीघ्र सम्बोधन गर्ने कुरा पनि म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु। म एकपल्ट पुनः आज यसै मञ्चबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप, पुँजी, अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु। तपाईँहरूले विदेशमा थुप्रै विकास देख्नुभएको छ। आउनुहोस्, हातेमालो गरौँ। नेपाललाई पनि तपाईँ हाम्रो जीवन साथी अवधिमा एउटा सभ्य, समुन्नत, विकसित मुलुक बनाइ छाडौँ।